अन्याय, पत्रकार महासंघ, खुल्ला मोर्चा, पत्र पुरस्कार आदि इत्यादिमा गरिएका मेरा निर्णय र मेरा टिमका निर्णयप्रति तपाईहरूबाट भएका सहमति या असहमतिप्रति पनि मेरो सहमति वा असहमति जे भए पनि बैठकले गरेको सर्वसम्मत निर्णय त्यो मैले कार्यान्वयन गर्नुपर्थ्यो, त्यो मैले गरेँ। विघटन 5 मिनट पछि नै गरौँ जस्तो लागेको छ, किनभने विघटन न हो, म पनि त त्यसपछि त ठुला कुरा गर्न सकिहाल्छु, त्यसपछि मेरो पनि सकिन्छ नि त।
मन छैन भने मन छैन भनौँ न,
मैले त्यो पनि राख्छु, मेरो हिसाबले त्यो राख्नुभयो, त्यो भ्याप म त्यो पनि राख्छु। मैले आदरणीय अध्यक्षलाई पनि माथि आइदिन र मेरा अब विघटनका कुरा सुन्दिन अनुरोध गर्छु। मैले आनन्द पुन मेरा आदरणीय अध्यक्ष उपाध्यक्ष भित्र आइदिन अनुरोध गरेँ। यो तपाईँको कमिटी विघटन हुँदैछ, सुन्नुहोस्। मैले ब्लुबर्डमा, हामीले ब्लुबर्डमा नेतृत्व चयन गर्दा को कथा सुनाउँदाखेरि अहिले यो समग्रमा सान्दर्भिक हुन्छ भन्ने लाग्छ। विधानमा के थियो भने, सुन्नु होला साथीहरू, हल्ला गर्नु भने कुरा बिग्रिन्छ। 41 सदस्यीय कार्य समिति थियो, 3टा उपाध्यक्ष र 13 जना पदाधिकारीको कार्य समिति हो विधानमा। भइदियो के भने उपाध्यक्षका क्यान्डिडेट 4 जना भए। यो यहाँ मेल खान्छ, त्यस कारणले मैले सुनाउँदैछु। केही गर्दा मिल्दैन, केही गर्दा मिल्दैन, केही गरे त मिल्दैन। जुगल दाई उहाँ हेटौँडा हुनुहुन्थ्यो, फोन गरेको त्यहाँ बलराम कमर हुनुहुन्छ, मलाई केही जाँदै नसोध्नु भन्नुभयो। अनि बलराम दाईले के भन्नुभयो भने विधानमा कति छ भन्नुभयो, 3 जना उपाध्यक्ष छ भन्नुभयो। कतिजना व्यवस्थापन गर्नुभयो? 4 जना, चारै हाल्यो भन्नुभयो उहाँले। चारै उपाध्यक्ष जुन यो कार्य समितिको विधानमा छैन। आनन्द पुन, सरी सागर पन्त वरिष्ठ, आनन्द पुन, अनि त्यसपछि गएर हाम्रो श्यामजी तन्डुकार, त्यसपछि गएर महिला उपाध्यक्ष, त्यसपछि गएर लोकेश लिम्बू, हाम्रा 4 उपाध्यक्ष भए। मैले यो सरी लोकेश लिम्बू महिला त छुट्टै बस्छ, महिला बनाउन सकिएन भनेको त्यो के परिस्थिति आयो त भन्दाखेरि मैले यहाँ अहिले भर्खर ल्याउन खोजेको कुरा हो यो। तपाईँहरू उपाध्यक्षहरू कतिचोटि बैठकमा आउनु, म माइनर खोलेर देखाइन्छु अहिले, मसँग यहाँ माइनर छ। सचिवहरू, अब प्रमुख सचिवमा जाउँ। मैले बिन्ती भाव गरेँ, पशुपतिनाथसँग पनि गरेँ कि गरिनँ थाहा छैन, म अलि त्यस्तै मान्छे पनि हो। योमा उप प्रमुख सचिव नबनाइयोस् भने मैले बिन्ती भाव मेरो केही लागेन। त्यो दिनको कुरा म अहिले भन्छु, त्यो दिनसम्म मैले गोप्य राख्नु पर्थ्यो, आज विघटन गर्ने दिन मैले बोल्दैछु। बलराम थापा र महेश्वर दाहालसँग राति बसेर म त्यो बैठकमा गएको, राति घरमा थिइनँ म। अब के गर्छस् त, तैँ जानुपर्छ दोहोरिएर, उपाय छैन भन्नुभयो राति नै उहाँले। मैले भने साथीहरूलाई अन्याय भइरहेछ, त्यो बेला अन्याय श्रृङ्खलामा भइरहेका साथी अहिले पनि यहीँ हुनुहुन्छ। जो साथीहरू क्रियाशील छन् तिनलाई छेक्दै जाने, जो निष्क्रिय साथीहरू छन् फेरि हामी कम्पनीमा हाल्दै जाने हो भने समर्थन कसरी बन्छ, त्यो अप्ठ्यारो स्थिति हो। मैले प्रश्न राखिदिन्छु। छेकियो, हामीले फेरि बोकेर हिँड्यौँ, फेरि बोकेर हिँड्यौँ। र यो त्यो मेरो एउटा कार्यकुशलता पनि होला। सबै उपाध्यक्षहरू, सबै सचिवहरू, सबै सदस्यहरूलाई एकताबद्ध बनाएर हामीले लिएर गयौँ। त्यो दिन मैले हार गुहार गरेर नबनाउन भनेको महासचिव भनेको त्यतिखेर प्रमुख सचिवलाई पहिलो बैठकमा मैले अब बैठक राख्नु पर्यो कमरेड भन्दा उहाँले फोन उठाउनु भएन। सुन्नुहोस् कथा, अनि तपाईँहरू नेतृत्वमा दाबी गर्नुहोला।
अनि उहाँले स्ट्याटस हाल्नुभयो, यो फोन उठाउनको लागि हो भन्नुभयो, के अरे गर्नको लागि हो भनेर एउटा स्ट्याटस हाल्यो। फोन गर्नको लागि रहेछ, फोन उठाउनको लागि भए पो मेरो उठ्थ्यो, भइहाल्यो त्यो पनि। त्यसपछि नयाँ नेतृत्व चयन भयो, जुगल दाईको नेतृत्वमा प्रेस सेन्टर केन्द्रीय समिति। सबले सुन्नुपर्ने छ यो। अनि जुगल दाई जब नेतृत्वमा आउनुभयो, पहिला मलाई सोध्यो उपत्यका हलचल मचाउन के गर्नुपर्छ भनेर निर्मल दाई इन्चार्ज भएर आएपछि मलाई सोध्नुभयो, हलचल मचाउनु, सामान्य राज्य व्यवस्था शासकीय केन्द्र यहाँ हिजोको विरासतलाई तहस नहस बनाउन के गर्नुपर्छ भन्दा यो यो गर्नुपर्छ भने मैले त्यहाँनिर आग्रह गरेँ, उहाँले त्यो गर्नुभयो। म त्यसका लागि उहाँलाई धन्यवाद दिन्छु, उहाँप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो हलले आजका मितिसम्म म अध्यक्षको हैसियतले रहेको चिज इन्चार्जले वा केन्द्रीय अध्यक्षले हस्तक्षेप गर्नु भएन, त्यसको परिणाम हो। त्यस कारणले उहाँको सम्मानमा एकचोटि ताली बजाइदिनुहोस् तपाईँहरू। स्वनिर्णयको अधिकार गर्न हललाई दिने त्यो चान्चुने क्रान्तिकारी निर्णय थिएन उहाँहरूको, त्यस कारणले उहाँहरूसँग सालुट गर्नुपर्छ। त्यसपछि हामी आफ्नो रफ्तारमा चल्यौँ। त्यसपछि बैठक राख्न थालेको म एकजना मान्छेको नाम भन्छु, उहाँ आजसम्म बैठकमा पनि आउनु भएको छैन, मान्छे पनि भेटेको छैन। त्यो मान्छेको नाम हो अप्सरा गौतम। अरू थुप्रो छन्। 41 सदस्यीय यो कार्य समिति आज 49 सदस्य किन छ भने मान्छे चिनिँदैन, त्यो दिन ल्याएर भरमा हाल्यो। अब बैठकै नभने भएपछि हामीले के गर्यौँ भने साधारण सभा भक्तपुरमा भएको हाम्रो होइन, यहीँ हामीले सिलौटोमा भएको साधारण सभामा अब मान्छे थपौँ, निष्क्रियलाई कारवाही गरेर लहटिदिउँ भनेर हामीले त्यहाँ त्यो योजना बनाएर त्यहाँ 5-7 जना साथी हामीले थप्यौँ। अब पछि त साथीहरू अब पछि कारवाही गरौँला भनेर हामीले हटाएनौँ। यो परिस्थितिबाट गुज्रेको यो प्रेस सेन्टरको उपत्यका प्रदेश समिति आज हामी फेरि उयो अवस्थामा छौँ। नेतृत्व हामीलाई चाहियो, काम चाहिँ हामीलाई मौसमी छ, फेरि समस्या त्यहाँ छ। त्यस कारणले म साथीहरूलाई के भन्छु भने अहिले कार्य समिति पनि हामीले अहिले 23 बनाउँछौँ, 4 जना थपेर 27 बनाउँछौँ, यो निर्वाचन प्रक्रियामा जान्छ। मेरो आग्रह के हो भने त्यो गर्ने हो भने अहिले लुछाचुँडी नगरौँ साथी हो, अर्कालाई छोडिदिउँ। छोडिदिएपछि त्यो साथीले केही समयको लागि उसले लान्छ, यसमा केही समस्या छैन। मैले यो आयोजक टिम बनाउँदा तपाईँलाई जिम्मेवारी दिएको थियो थिएन? बैठक राखेर प्रचारको जिम्मा कसलाई दिएको थियो, आर्थिकको जिम्मा कसलाई दिएको थियो, स्वयंसेवकको जिम्मा कसलाई दिएको थियो, यो अनुगमनको जिम्मा कसलाई दिएको थियो? आज स्वयंसेवक म आफू अध्यक्षता गरिरहेको मेरो केन्द्रीय अध्यक्षले तपाईँलाई बाहिर गएर भित्र ल्याउनु पर्ने परिस्थिति होइन। आज लाज हुँदैन हामीलाई? यो परिस्थिति हो कि होइन? तर अवसर आयो भने मैले किन पाइनँ, फलाना कारण पाइनँ, फिलाना कारण पाइनँ भनेर हामी आरोप त लाउँछौँ, सजिलो छ। त्यसकारण साथीहरूलाई जो नेतृत्वमा आउनुहुन्छ, मलाई त्यही डर थियो, बलराम थापासँग लिएको नेतृत्व, यो नेतृत्व यो अवस्थामा म चाहिँ केन्द्रलाई बुझाउन सक्छु कि सक्दिनँ भन्ने मलाई दिन रातै चिन्ता थियो। साँच्चै भन्नुहुन्छ भने त्यत्तिकै यो सङ्गठन यहाँ आएको होइन। म अब यहीँ आउँछु तपाईँहरूलाई। यो सारा व्यवस्थापनको जिम्मेवारी तपाईँहरूको थियो कि थिएन? तपाईँहरूले के गर्नुभयो? मैले आज एउटा माइनट किन्न जानलाई अराउँदाखेरि जिम्मा दिएको साथीले यहाँ माइनट ल्याइदिँदैन। मैले आदरणीय यो आदर्श कृष्ण सेनको फोटो भएन यहाँ, एकजना साथीलाई गएर ल्याइदियो भन्दाखेरि त्यो साथी गएर एउटा कृष्ण सेनको फोटो ल्याउने जिम्मा लिँदैन। यो कार्य समिति अब हामी फेरि त्यही 52 जनाको कार्य समिति बनाउने, त्यही 15-20 जनाको हामी पदाधिकारी बनाउने, अनि राजनीतिक विचारका राजनीतिक हिसाबले संस्कारका हिसाबले यहाँ इन्चार्ज बोलिरहनु भएको छ, आदरणीय कमरेड बोलिरहनु भएको छ, हामी बाहिरबाट टेलिफोन गरिरहेको छौँ, कुन बिजनेस बिग्रिया पनि थाहा छैन। मैले यो तपाईँलाई किन भनेको भने अघि बलराम दाइले जुगल दाइले भन्नुभयो नि, यहाँ सच्चिने यहीँबाट हो। हामी सच्यौँ, हामी साँच्चै सच्यौँ। हामीले काठमाडौँमा नेतृत्व खडेरी भयो भन्दा प्रदेश कमिटीबाट मान्छेलाई होइन, समस्या भयो नि काठमाडौँ लुकाएर किन कुरा गर्नु? म यो अहिलेसम्म अध्यक्ष विवरण गर्दैछु। तपाईँहरू यदि अब मैले छोड्दै गर्दा तपाईँहरू मिल्नुहुन्न भने यहाँ त्योभन्दा माथिबाट आउँछ परिस्थिति त्यो हो। मैले यो साङ्केतिक हिसाबले मात्रै भनेको, मैले साथीहरूलाई सङ्केत गरेको, तपाईँहरू मिल्नुहोस्, जसले जति काम गर्न सक्नुहुन्छ त्यति मात्रै जिम्मेवारी लिने गरी तपाईँहरूले आफूलाई म भन्नुहोस्। सल्युसन हुन्छ, क्रान्ति हुन्छ, समाजवाद हुन्छ, सबै हुन्छ। समाजवादको यात्रामा हामी अघि बढ्छौँ, तर तपाईँले नसक्ने जिम्मेवारी लिने। अब म पत्रकार महासङ्घको बारेमा थोरै गर्छु, त्यो पनि विषय यहीँ आइपुग्छ। बुद्ध योजन, म उहाँलाई उठिदिने आग्रह गर्छु, उठ्नुहोस्, ताली बजाउनुहोस् एकचोटि बुद्ध योजनको सम्मानमा, जसलाई मैले राति तर तपाईँले ख्याल गर्नुहोला, बुद्ध योजनालाई मैले प्रस्ताव गर्दै गर्दा अध्यक्ष यही हुनुहुन्छ, केन्द्रीय अध्यक्ष। मैले सोधेको छु राति 9 बजे राति मैले अध्यक्षलाई सोधेको छु, अध्यक्षज्यू मैले यस्तो सोचेँ, छलफल केही पनि भएको छैन साथीहरूसँग, के गरौँ भनेर। उहाँले भनेको शब्द म तपाईँलाई भनिदिन्छु, तपाईँले धेरै राम्रो सोध्नुभयो, तर उहाँ एकदमै असल मान्छे हो, पढे लेखेको हो, मान्नुहुन्छ र भन्नुभयो। जुगल दाइले अलिक आवश्यक भने जवाफ दिनु होला। मैले दाइ उहाँले मान्छु भन्नुभएको छ भने, तर उहाँले चुनाव हार्नुभयो, समीक्षा भएको छैन, तर मलाई त थाहा छैन किन चुनाव हार्नुभयो नि। 7 वर्ष भयो, कसको कसको के के छ, को को साथी कहाँ कहाँ जोडिएको छ, मलाई स्क्यानिङ छ, पुष्टि गर्नु पर्दैन मलाई। कसले भोट हाल्नुभयो, कसले भोट हाल्नु भएन म त्यो भन्दिनँ, तर उहाँ चुनाव हार्नुभयो, हाम्रो सङ्गठनको योद्धा हो, मैले भनेको मान्नुभयो, त्यस कारणले मैले उहाँलाई हार्दिक धन्यवाद भने। हाम्रा कारणले हार्नु भएको छ। म यति त भन्छु, यति त मैले भन्न पाउँछु आज। अब विघटनको सङ्घारमा छु, यसले कति गाली गर्छ भन्नु होला। अब म अर्को कुरा भन्छु, यो व्यवस्थापनको पाटोमा तपाईँहरूलाई म आज इमान्दारपूर्वक भन्छु, यहाँ मिमन पुलामी भन्ने एकजना बहिनी हुनुहुन्छ, मैले उहाँलाई उठिदिन आग्रह गरेँ, मिमन पुलामी, ल ताली बजाउनुहोस् उहाँको लागि। एउटा योद्धा सिन्धुलीको 72 सालको सचिव हो क्रान्तिकारी पत्रकार सङ्घको। उहाँले दाइ म यो सङ्गठनमा काम गर्छु भन्नुभयो। अब तपाईँ अहिले नगर्नुहोस् भने मैले, किन उहाँ टेक्निकल यस्तै समस्या हुनुहुन्छ, उहाँको बुवालाई सधैँ हस्पिटलमा राखिएको छ, उहाँको परिवारसँग म जोडिएको छु। उहाँलाई मैले भने उहाँले सहयोग गर्छु भन्नुभयो, मैले तपाईँले नगर्नुहोस् भने, तपाईँको क्युआर हाल्नु भन्नुभयो, मैले हाल्दिनँ भने उहाँले सङ्गठनको खातामा 5000 पैसा पठाइदिनु भएको छ। मैले अस्ति आर्थिक प्रतिवेदनमा तपाईँको पढेको छु। तपाईँहरू आयोजक समितिलाई अस्ति लेबी तोकिएको थियो 1000, कसले तिर्नुभयो? 500 रुपियाँ प्रतिनिधि तोकिएको थियो, तपाईँले प्रतिनिधि पठाउन हामीलाई जिल्ला अध्यक्षहरूले कति ढिलो गर्नुभयो? प्रतिनिधि पठाएपछि शुल्क यो कम्युनिस्ट पार्टीको भातृ संस्था भनेको हो, यहाँ जोगिन शुभेच्छुक भने त हो। भनेपछि हामीले गरेको निर्णयहरू इमान्दार कार्यान्वयन गर्न सकिँदैन भने अस्तिको छलफल बैठकमा फागुन माघ 30 को बैठकमा 500 रुपियाँ प्रतिनिधिको पैसा हामीले किन तोक्या? पैसा नतोकौँ अनि त निर्णय कार्यान्वयन गर्नु पर्दैन। आज हामी यहाँ बसिरहँदा यो मैले अहिले टेन्टेटिभ 2.5 लाख रुपियाँ खर्च निकालेको छु, कुनै संस्थाको हामीले सहयोग पाएको छैन। मैले सबै साथीहरूलाई भनेको छु, कसले कति कति दिनुभएको तपाईँलाई थाहा छ, केही साथीले दिनु पनि भएको छ। मलाई पार्टीको तर्फबाट हाम्रो एकजना नामै भन्न कस्तो अप्ठ्यारो, के नाम थियो? प्रकाश दाईलाई। प्रकाश दाईलाई एक दिन बाटा च्याप समाते, दाई यो अधिवेशन तपाईँको जिम्मा होइन भनेको, उहाँले एक ठाउँ भनिदिएर मैले 20,000 पैसा पाएँ। वीरबहादुर लामा जसको श्रीमती बिरामी भएर मैले दाइ यो पैसा तपाईँले दिनु पर्दैन, म तपाईँलाई भेट्न आएको, तपाईँलाई एउटा सम्मान छ, त्यो ग्रहण गरिदिनु भनेको उहाँ 10,000 पठाइदिनु। त्यस्ता मनहरू हामीसँग छन्, त्यो हाम्रो दायित्व हो कि होइन? मैले साथीहरूलाई भनेको छु, त्यतातिर पनि यो सङ्गठनभित्रकै काम हो, यो व्यवस्थापनको काम हो। हामीले नेताहरू लिएर आउने अनि त्यहाँबाट चाहिँ व्यवस्थित ढङ्गले गर्न सकेनौँ भने, अनुशासित ढङ्गले गर्न सकेनौँ भने हामी क्रान्तिकारी हुन्नौँ। शत्रुलाई देखाउन, बैरीलाई देखाउन पनि हाम्रा कार्यक्रमहरू, छलफलहरू व्यवस्थित र अनुशासित हुनुपर्छ। हामी आज म आउने बित्तिकै जुगल दाईले सङ्गठनका साथीहरू बोलाइस् भनेर सोध्नुभयो, प्रेस चौतारी, प्रेस युनियन भन्नुभयो दाइले। आफ्नै भद्रगोल छ, अब त्यो भद्रगोल देखाउन तिनीहरूलाई किन बोलाउनु? बोलाउनु पर्थ्यो, बोलाउने अभ्यास थियो। तर हामी व्यवस्थित भएन, हामी टाइम टेबल भएन, हामीले यहाँ हाम्रै भद्रगोल छ त्यो नदेखाउँ भनेर मैले दाइलाई सोद्धा पनि सोधिनँ, नबोलाउने नै मेरो निर्णय थियो, त्यस कारणले मैले सोधिनँ। अब यति गाली गरे पनि फेरि पनि हाम्रा निर्णय, हाम्रो क्याबिनेटको निर्णयलाई अक्षरशः पालना गर्ने साङ्गठनिक हिसाबले राजनीतिक निर्णयहरू तपाईँ आदरणीय निवर्तमान भइसकेका ललितपुरका निवर्तमान अध्यक्ष रामहरि कार्की, काठमाडौँका अजित अधिकारी, भक्तपुरका सञ्जीव शुभचिन्तक लगायतको निवर्तमान टोलीले पुर्याएको योगदानको म उच्च प्रशंसा गर्छु। त्यसमा पनि भक्तपुर सानो सङ्गठन भएर पनि यत्रै एउटा कार्यक्रमको आयोजना गरेर उसले ठुलै गुण लगायो। त्यसप्रति पनि म भक्तपुर त्यतिखेर तत्कालीन प्रेस सेन्टरका अध्यक्ष शुभचिन्तकप्रति म आभार व्यक्त गर्दछु र सङ्गठन निर्माणमा उहाँको योगदानको पनि हामीले कदर गरेका छौँ। त्यसै गरी ललितपुरले पनि निर्णय गरिसकेपछि हामीलाई सहयोग गरेकै छ। काठमाडौँमा अलिकति हामीले सहयोग नभएको भन्ने होइन, तर काठमाडौँमा हामी त्यही पशुपतिनाथको वार्ता पनि त्यो बेलामा भएन नि, त्यसको परिणाम काठमाडौँले पछि गयो। त्यस्तै हो फेरि यो सङ्गठनको हाम्रो चाहिँ श्रृङ्खला हो, हामीले यो बिहोर्नुपर्छ। फेरि हामीले बिहोरेनौँ भने अलिअलि अब भएन भने त नेता पनि त हुँदैन, फेरि त्यो समस्या छ। अलिअलि बिग्रिने भत्किने त हुनु पऱ्यो, तलतिर मास्तिर पनि त नेताहरूले पनि त हामीले काम पनि दिनु पऱ्यो। त्यस कारणले हामी बिग्रिँदा नेताहरूले काम पाउने हो, हामी सल्टिँदाखेरि हामी आफै नेता हुने हो। त्यो हिसाबले पनि साथीहरूले सोच्नुहुन्छ भन्ने मलाई लागेको छ। अब मैले गाली गरेँ, अब फेरि एक दुईवटा कुरा पास गर्नु छ, फेरि फर्काउनु पर्ने स्थिति छ। अब विनम्रतापूर्वक तपाईँहरूलाई मैले आजसम्म गरेको कामको उच्च प्रशंसा गर्दै र मेरा गल्तीहरू कमजोरीहरू पनि यही हलमा तपाईँहरूले माफी बिना गरिदिनुहुन्छ भन्ने पनि मैले अपेक्षा राखेको छु। अब मलाई एउटा जिम्मेवारी के छ भने यहाँ हामीले दुईटा आयोग चाहिँ गठन गर्ने प्रस्ताव हाम्रो अस्तिको माघ 30 गतेको बैठकले प्रस्ताव गर्ने निर्णय गरेको छ। एउटा अनुशासन समिति छ, यो अनुशासन समितिमा संयोजक र सचिव हुने र 3 सदस्य हुने भनेको जम्मा 5 सदस्य हुने व्यवस्था भनेर मैले यो प्रस्तावित गरेँ हलमा। यो चाहिँ अध्यक्ष र सचिवले बढीको क्याबिनेटको पदाधिकारी सरह हुने गरी व्यवस्था गर्ने भन्ने छ। अब यो समितिलाई यो पास गरिदिनु हुन म यो हललाई फेरि विनम्र आग्रह गर्दछु। त्यसै गरी 3 सदस्यीय लेखा समिति छ। लेखा समितिको संयोजक चाहिँ पदाधिकारी सरह हुन्छ, दुई सदस्य थप्छौँ, त्यसमा एकजना महिला अनिवार्य भन्ने छ। यो पनि हामीले म्यानेज गर्दाखेरि ख्याल गर्नुहोला, नेतृत्वले गर्नुहुन्छ। यो पनि पास भएको मैले घोषणा गरेँ। र अन्तमा अब अन्तिम कुरा आउन लाग्यो। मेरो एउटा तपाईँलाई विनम्रतापूर्वक आग्रह छ, म अब 1-2 मिनटभित्र तपाईँहरूकै साथमा आउँदैछु। म पनि त्यहीँ बसेर जसरी हामीले एकताको सन्देश यो भ्यालीबाट दियौँ, बैरीहरूलाई यहाँबाट हामीले थरथरमान बनायौँ, त्यसरी नै यो भेलाले अथवा यो अधिवेशनले एकताको भाव बोल्नेछ भन्ने मेरो विश्वास छ।
तपाईँहरूको एकताले हामीलाई पक्कै ऊर्जा दिनेछ, दिनुपर्छ भन्ने हो। र अर्को कुरा मैले अघि नै भने, विगतको समीक्षा गर्नु होला, हलले पनि नेतृत्वले पनि विगतको समीक्षा गर्नु होला। अब एउटा के नगरौँ भने अब नवरात दालै दोहोरिने भन्ने कल्पना नगरौँ। अब म यो क्याबिनेटमा दोहोरिन्न, यो ढुक्कले म भन्न सक्छु। र तपाईँहरूले मलाई त्यो यदि भन्नुहुन्छ भने त्यो म प्रतिको घोर अन्याय हुन्छ। तपाईँहरू बडो विकास गर्ने हो र तपाईँहरू भएको मध्येबाट उच्चतम राम्रो खोज्नुहोस्, सकेसम्म लाइनमै खोज्नुहोस्, सोपानमै खोज्नुहोस्, मेरो आग्रही हो। सक्नुहुन्न भने अलिक बढी बढी कुद्ने खोज्नुहोस्, त्यो तपाईँको अधिकारको कुरा हो। सक्नुहुन्छ भने सोपानमा जान सबभन्दा सजिलो हुन्छ क्या, बिग्रिँदैन नि कतिपय। अब सक्नुहुन्न भनेदेखि मैले अघि भने बार बार कसैलाई पनि छेक्नुहुन्न, विद्रोह हुन्न। त्यस कारणले म नेतृत्वप्रति फेरि पनि यो जिम्मेवारी दिने, हिजोको नेतृत्व र नीति निर्माण गर्ने र कार्यान्वयनमा लाँदा म कार्यान्वयन तहमा भएको हुनाले मैले निर्देशन सकेसम्म पालना गरेकै जस्तो लाग्छ, अनुशासित ढङ्गले गरे जस्तो लाग्छ। मेरो आफ्नो शैली छन्, यो शैलीप्रति आलोचना गर्नेहरूका लागि म आलोचित, प्रशंसा गर्नेहरूका लागि धन्यवादको पात्र हुने नै भए। त्यसकारण तपाईँहरूको सर्वसम्मति नेतृत्वको खोजी तपाईँहरू यहीँबाट गर्नुहोस्। यदि तपाईँहरूले त्यो सम्भव भएन भने त्यो पार्टी नेतृत्व, त्यो श्रृङ्खला त्यो कायम छ, त्यो कसैले हामीले भनेर हुन्न भन्दै केही बाँकी छ? महासचिव केही बाँकी छ भने भन्नुहोस्, म राखिदिन्छु। ल, आजसम्म मलाई साँच्चै सहयोग गर्ने वरिष्ठ उपाध्यक्ष लगायतको उपाध्यक्षको टिम, महासचिव रोजिना थापा लगायतको सचिवको टिम र कार्य समितिको सबै साथीहरू, जिल्लाका अध्यक्ष लगायतका सबै साथीहरू र तपाईँ सबै मेरा आदरणीय नेता नै हुनुहुन्छ, तपाईँहरू सबै मेरा नेता देख्छु। त्यस कारणले तपाईँहरूलाई सामु नेतृत्व साथी राखेर यो मैले गरेको भन्दा अब्बल काम गर्ने नेतृत्व चयन होस् भन्ने शुभकामना सन्देश दिँदै यो आयोजक समिति, यो कमिटी यहीँ विघटन भएको घोषणा गर्दछु।